नमस्ते। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जुन जीवनको सबैभन्दा गहिरो प्रश्नको खोजी हो। आखिर म को हुँ? र यो यात्रामा हाम्रो मार्गदर्शक बन्नेछ वेदान्त दर्शन। आउनुहोस्, यो प्राचीन ज्ञानको संसारमा डुबुल्की मारौँ। यो प्रश्न सायद हामी सबैले कहिल्यै न कहिले आफैलाई सोधेका छौँ, होइन त? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई बाहिरी संसारबाट भित्रतिर फर्काउँछ र यही प्रश्न नै हाम्रो आजको विश्लेषणको सुरुवात बिन्दु हो। स्वको यो खोज सुरु हुन्छ संस्कृत शब्द जीवबाट। जीव भनेको कुनै पनि जीवित प्राणी जसमा जीवन शक्ति छ। वेदान्त दर्शनले जब मको पहिचान खोज्न सुरु गर्छ, तब त्यसको पहिलो पाइला यही जीवबाट उठ्छ। अब हाम्रो पहिलो खण्डमा हामी व्यक्तिगत आत्माको प्रकृतिमा अलि गहिरिएर हेर्नेछौँ। जीव र आत्मा के यी एउटै हुन्? यिनीहरू बीचको सम्बन्ध के छ? आउनुहोस्, यसलाई बुझ्ने कोसिस गरौँ।
धर्मग्रन्थहरूले जीवलाई अविनाशी र स्थायी मानेका छन्, जुन हाम्रो यो भौतिक शरीरभन्दा बिल्कुलै फरक छ। जस्तै भगवद् गीताको यो प्रसिद्ध श्लोकले प्रष्ट भन्छ, आत्माको कहिल्यै नाश हुँदैन, यो त अमर छ।
अब सोच्नुहोस् त, आत्मा कति सूक्ष्म होला। यसको कुनै भौतिक आकार छैन। यो कति सूक्ष्म छ भनेर बुझाउन उपनिषदहरूले एउटा गजबको रूपक प्रयोग गरेका छन्। यसले के देखाउँछ भने आत्मा कुनै भौतिक वस्तु होइन, बरु चेतनाको एक अत्यन्तै सूक्ष्म रूप हो।
त्यसो भए आत्मा भनेको के हो त? यो हाम्रो त्यो वास्तविक भित्री पहिचान हो। हामी विद्यार्थी होला, कसैको सन्तान होला, तर यी सबै अस्थायी भूमिकाहरूभन्दा पर जुन एउटा शुद्ध चेतना छ जसले जीवनका हरेक अनुभवलाई अनुभव गरिरहेको छ, त्यही नै आत्मा हो।
ल, व्यक्तिगत आत्माको कुरा त भयो। अब अलिकति माथि उठेर हाम्रो दृष्टिकोणलाई फराकिलो बनाउँदै यो पुरै ब्रह्माण्डको परम वास्तविकता अर्थात् ब्रह्मको बारेमा कुरा गरौँ।
वेदान्त दर्शन अनुसार यो सम्पूर्ण अस्तित्व, यो पुरै ब्रह्माण्ड एउटा आधारभूत सिद्धान्तमा टिकेको छ। त्यही कहिल्यै नबदलिने परम वास्तविकता नै ब्रह्म हो। सबै कुरा यहीँबाट आउँछ र सबै कुरा यसैमा विलीन हुन्छ।
ब्रह्मको प्रकृति कस्तो हुन्छ त? पहिलो कुरा, यो अनन्त छ, यसको कुनै सीमा छैन। दोस्रो, यो शाश्वत छ, अर्थात् समयभन्दा पर। यो न कहिल्यै जन्म्यो न कहिल्यै मर्छ र यो नै सबै कुराको स्रोत हो।
यो कुरा अलि अमूर्त लाग्न सक्छ, होइन? यसलाई बुझ्न एउटा सरल उदाहरण हेरौँ, बिजुलीको। बिजुली एउटै हो, तर त्यही बिजुलीले पंखामा हावा दिन्छ, बत्तीमा उज्यालो दिन्छ र हिटरमा तातो। ठिक त्यसरी नै ब्रह्म एउटै भएर पनि यो अनेक रूपहरूमा प्रकट भएको छ।
ठिक छ, हामीले आत्मा र ब्रह्म दुवैबारे थाहा पायौं। तर अब यहाँ सबैभन्दा गहिरो प्रश्न आउँछ, यी दुई बीचको सम्बन्ध के हो? व्यक्तिगत आत्मा र ब्रह्माण्डीय वास्तविकता कसरी जोडिएका छन्?
यो सम्बन्धलाई बुझाउन वेदान्तमा एउटा एकदमै सुन्दर उपमा छ, समुद्र र लहरको। हेर्दा लहर समुद्रभन्दा छुट्टै देखिन्छ, होइन? तर वास्तवमा लहर भनेको समुद्रको पानी नै त हो। जब लहर शान्त हुन्छ, त्यो फेरि समुद्रमै मिल्छ। आत्मा र ब्रह्मको सम्बन्ध पनि यस्तै हो।
रमाइलो कुरा के छ भने वेदान्तले यो सम्बन्धलाई हेर्न विभिन्न दृष्टिकोणहरू दिएको छ। जस्तै अद्वैत दर्शनले भन्छ, आत्मा र ब्रह्म वास्तवमा एउटै हुन्, दुई होइनन्। अर्कोतिर द्वैत दर्शनको मान्यता छ कि जीव र ईश्वर सधैँ फरक र अलग रहन्छन्। यसले वेदान्तको बौद्धिक विशालता देखाउँछ।
उपनिषदमा एउटा अर्को मन छुने रूपक छ। कल्पना गर्नुहोस् त, एउटै रुखमा दुईवटा चरा छन्। एउटा चरा यानि जीव रुखको मिठो नमिठो फल चाखिरहेको छ, तर अर्को चरा परमात्मा केही नगरी केवल साक्षी भावले हेरिरहेको छ। एउटा कर्ममा लिप्त छ, अर्को केवल साक्षी छ।
अब यति धेरै दार्शनिक कुराहरू जान्नुको आखिर लक्ष्य के हो त? वेदान्त भन्छ, यसको अन्तिम लक्ष्य हो मोक्ष, अर्थात् अज्ञान र दुःखबाट पूर्ण मुक्ति। मोक्ष भनेको मरेपछि कुनै अर्को लोकमा जाने कुरा होइन। यो त यही जीवनमा वास्तविकतालाई सही रूपमा बुझेर प्राप्त हुने भित्री स्वतन्त्रताको अवस्था हो। यो ज्ञानको अवस्था हो, दुःखबाट मुक्तिको अवस्था। यसलाई यसरी पनि सोच्न सकिन्छ। मानौ हामी कुनै डरलाग्दो सपना देखिरहेका छौँ। जबसम्म सपनामा छौँ त्यो डर एकदमै वास्तविक लाग्छ, तर बिउजेपछि के हुन्छ? डर तुरुन्तै हराउँछ।
किनकि हामीलाई थाहा हुन्छ कि त्यो सत्य थिएन। मोक्ष पनि अज्ञानको निन्द्राबाट बिउज्नु जस्तै हो।
त्यसो भए यो ज्ञानसम्म पुग्ने बाटो के हो त? वेदान्तले मनलाई तयार पार्न तीनवटा मुख्य मार्गहरू देखाएको छ। पहिलो हो कर्म, अर्थात् निष्काम भावले आफ्नो कर्तव्य पूरा गर्नु। दोस्रो हो भक्ति, जसले मनलाई एकाग्र र अहंकार रहित बनाउँछ। र तेस्रो हो ज्ञान, जसले अन्तिम बोध गराउँछ।
ल, यति धेरै प्राचीन कुराहरू त भए, तर आजको यो आधुनिक जीवनमा यस्ता कुराहरूको के काम? आउनुहोस्, अब यसको व्यावहारिक पक्षलाई हेरौँ।
वेदान्तको सबैभन्दा ठूलो then सायद यही हो। जब हामी आफ्नो वास्तविक, नित्य र अपरिवर्तनीय स्वरूपलाई चिन्छौँ, तब बाहिरी संसारका अस्थायी उतार चढावले ल्याउने डर, एक्लोपन र भ्रमहरू आफै कम भएर जान्छन्।
आजको यो भागदौडले भरिएको जीवनमा वेदान्तले साँच्चीकै मद्दत गर्न सक्छ। यसले हामीलाई भित्री आत्मविश्वास दिन्छ, परिणामको चिन्ताबाट मुक्त गराएर तनाव कम गर्छ र जीवनमा एउटा स्पष्टता र उद्देश्यको भावना जगाउँछ।
र अन्त्यमा म एउटा प्रश्न छोडेर जान चाहन्छु। एकछिन सोच्नुहोस् त, यदि हामीले आफ्नो यो शाश्वत र अमर स्वरूपलाई साँच्चीकै बुझ्यौँ भने हाम्रो हरेक दिनको जीवन, हाम्रा चुनौतीहरू र हाम्रा अवसरहरूलाई हेर्ने दृष्टिकोणमा कस्तो र कत्रो परिवर्तन आउला। यो साँच्ची नै गहिरो चिन्तनको विषय हो।